आज म यहाँहरूकोमा समसामयिक विषयहरू ल्याएर आएको छु। विश्व माटो दिवस कहिले मनाइन्छ? विश्व माटो दिवस कहिले मनाइन्छ भनिएको छ। विश्व माटो दिवस डिसेम्बर कतिमा त? 5मा मनाइन्छ। विश्व माटो दिवस डिसेम्बर 5मा। सन् 2024 को नारा माटोको सुधार, परीक्षण, रेखदेख र उपचार। माटोको नारा के रहेको छ त 2024 को? माटोको सुधार, परीक्षण, रेखदेख र उपचार यो के रहेको छ? 2024 को माटोको नारा रहेको छ। विश्वकै प्रतिष्ठित ब्याङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ? सिटिजन ब्याङ्क हो। कुन रहेछ त? सिटिजन्स ब्याङ्क रहेको छ। बीबीसी 100 प्रतिभावान महिलाको सूचीमा समावेश भएकी नेपाली महिला कुन भनेको छ? सिलसिला आचार्य हुन्। राष्ट्रिय चलचित्र पुरस्कार 2081मा दीर्घ साधना सम्मानबाट सम्मानित हुने को हुन् भनेको छ? चैत्यदेवी सिंह हुन्। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा कहिले चीनतर्फ प्रस्थान गर्नुभएको हो भनेको छ? 2081 मसाङ्गिर 17 गते। नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा कतिवटा टिमको सहभागिता रहेको छ भनिएको छ? 8वटा रहेको छ। कति त? 8वटा। पहिलो खेल विराटनगर किङ्स विरुद्ध जनकपुर पहिलो खेल विराटनगर किङ्स विरुद्ध जनकपुर बोटल्स। खेल सञ्चालन मसाङ्गिर 15देखि पुस 6सम्म। पहिलो विकेट लिने खेलाडी ललित राजवंशी। अर्धशतक हान्ने पहिलो खेलाडी को हुन् त? मार्टिन गुप्टिल हुन्। नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मसाङ्गिर 11 गते। पहिलोपटक 2075 साल मसाङ्गिर 11 गते मनाइयो। राष्ट्रिय चलचित्र पुरस्कार 2081मा सर्वोत्कृष्ट चलचित्रको ट्रफी कुन चलचित्रले उचाल्यो भनेको छ? बुलाकी रहेको छ। सर्वोत्कृष्ट निर्देशक निश्चल बस्नेत, दिमाग खराब चलचित्रको नाम रहेको छ। सर्वोत्कृष्ट अभिनेता विपिन कार्की, प्रसाद 2। सर्वोत्कृष्ट अभिनेत्री स्वास्तिमा खड्का, दिमाग खराब। सर्वोत्कृष्ट व्यावसायिक फिल्म जारी। हालै श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुने को हुन् भनेको छ? हरिनी अमरासूर्या। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? नोभेम्बर कतिमा त? 25मा। 16 दिने अभियान 25 सेप्टेम्बरदेखि 10 डिसेम्बरसम्म। 16औं साक्षर जिल्ला कुन हो भनेको छ? जुम्ला 81 मङ्सिर 12 गते। 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षर जिल्ला कुन हो? मुगु हो। मिस इन्टरनेसनल 2024को उपाधि जित्ने सुन्दरी कुन भनेको छ? भियतनामकी हुने चाहिँ यहाँ नाम लेख्न तपाईँले देख्न सक्नुहुन्छ, हुन्या थी थाना थुई के हो यो, अब तपाईँहरूले बुझ्नु राम्रोसँग। नेपालका पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन कहिले भएको भनेको छ? 2081 मसाङ्गिर 2 गते। मिस युनिभर्स 2024को उपाधि जित्ने सुन्दरी कुन भनेको छ? डेनमार्की भ्याक्टोरिया किजेर हुन् रहेकी छन्। महागुरु फाल्गुनन्द जयन्ती कहिले मनाइन्छ? कार्तिक 25 गते। नेपालमा कर दिवस कहिले मनाइन्छ भनिएको छ? मसाङ्गिर 1 गते। 2081को नारा कर प्रणालीको सार लगानीको आधार पहिलो कर दिवस 2069 मसाङ्गिर 1 गते मनाइएको हो। आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित भएको ब्याङ्क कुन हो भनेको छ? नोबेल ब्याङ्क हो। सबैभन्दा बढी आयकर दाखिला गर्ने निकाय नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। व्यक्तिगत आयमा सबैभन्दा बढी आयकर तिर्ने राजस्व तिर्ने राज बहादुर शाह रहेका छन्। हालै संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प कति इलेक्टोरल भोट ल्याएर निर्वाचित भएका छन् भनेको छ? 312। प्रतिद्वन्द्वी कमला ह्यारिस 266 इलेक्टोरल भोट ल्याएका थिए भने जम्मा 538 इलेक्टोरल भोट रहेका थिए। विश्व रेडियोग्राफी दिवस कहिले मनाइन्छ? नोभेम्बर 8मा। एक्सरेको आविष्कार भएको दिन सन् 1895 नोभेम्बर 8मा। एक्सरेको आविष्कार वाइलम कोनर्ड रोएन्टेन भनेको छ। नेपालमा सामाजिक सञ्जाल टिकटक आधिकारिक रूपमा कहिले दर्ता भएको? 2081 कार्तिक 20 गते दर्ता भएको हो। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कप 19 कहाँ हुने भएको छ? वाकु, अजरबैजानमा। सन् 2024को नोभेम्बर 11देखि 22सम्म कोपको पहिलो सम्मेलन सन् 1995 जर्मनीको बर्लिनमा भएको हो। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024को विजेता टिम कुन हो? बङ्गलादेश, उपविजेता नेपाल। उत्कृष्ट खेलाडी ऋतु पोडचाक्य के अरे चकमा बङ्गलादेशकी रहेकी छन्। मिसेज नेपाल वर्ल्ड 2024को विजेता को हुन्? डेनिला कार्की। बलोन डिओर 2024का विजेता को हुन् त? रोड्डी स्पेन। महिलातर्फ बोनमती स्पेन। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24मा। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सदस्य राष्ट्रहरू कतिवटा छन्? 32वटा रहेका छन्। 32औँ राष्ट्र स्विडेन 2024 मार्च 7मा। नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ त? 896वटा पुगेको छ। विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16मा मनाइन्छ। Theme for 2024 right to foods for a better life and better future भनिएको छ। पहिलोपटक सन् 1891मा मनाइएको। सन् 1945 अक्टोबर 16मा खाद्य तथा कृषि सङ्गठन स्थापना भएको। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? यहाँ आफै बुझ्नु होला, यहाँ नाम हेर्नु होला। नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे? जापानी संस्था नियोन ह्याडनोको भनिएको छ। महानवमीको दिन मात्र खुल्ने नेपालको मन्दिर मात्र खुले नेपालको भवानीको मन्दिर कुन हो भनेको छ? तलेजु। 8000 मिटर माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुम शेर्पा। साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरिन्? हान काङ। नेपालमा हाल कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरिएका छन् भनिएको छ? 476। रसायनशास्त्रको तर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? David Baker. यहाँ रहेका छन् नाम, तिनजनाको नाम रहेको छ। विश्व हुलाक दिवस कहिले मनाइन्छ? अक्टोबर 9मा। भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? सन् 2024को चिकित्साशास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग 2081को उपाधि कुन क्लबले जित्यो? कर्णाली एसबिस, उपविजेता ललितपुर। अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ? अक्टोबर 2मा। सामाजिक सेवा दिवस नेपालमा कहिले मनाइन्छ? असोज 6 गते। सन् 2025को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? सम्बाला। 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? लक्ष्मण गामनागे। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा भाग लिन कहिले अमेरिका न्युयोर्क प्रस्थान गर्नुभएको? 2081 असोज 14 गते। हरेक वर्ष सेप्टेम्बर 21मा मनाइने दिवस कुन हो? विश्व शान्ति दिवस। सन् 2024को नारा Cultivating a culture of peace भनिएको छ। विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा पर्छ? 80औँ। पहिलो स्थानमा आइसल्यान्ड, अन्तिम स्थानमा यमन। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा। सन् 2024को नारा पर्यटन र शान्ति, टुरिज्म एन्ड पिस। नेपालमा हाल सबैभन्दा लामो झुलुङ्गे पुल कहाँ बनेको छ? नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका, 1571 मिटर रहेको छ।